अविरल बग्ने तामाकोशी नदीको बीचमा बनेको सुन्दर टापुमा अवस्थित ढिकुरी माईको दर्शन गर्दै अंग्रेज विरुद्धको सिन्धुलीगढी युद्धमा राजा पृथ्वीनारायण शाहलाई सघाएका रामचन्द्र प्रसाईको ऐतिहासिक गाउँ मन्थली नगरपालिका वडा नम्बर 7 मा पर्ने मुगीटारको सेरोफेरो आजको यात्रामा।
धार्मिक हिसाबले पनि नर्मदेश्वर महादेव, त्यसपछि यता हाम्रो यहाँ ढिकुरी मन्दिर छ, यहाँ उता खाँडादेवी, थानापति, यी तिनैतिरबाट सुरक्षित भएर बसेका छौँ हामी।
जिल्लाकै सबैभन्दा ठूलो र उर्वर फाँट खाँडादेवी गाउँपालिकामा पर्ने माडी फाँटको मुहानसम्म पुगेर त्यहाँको भूगोल, इतिहास र वर्तमानलाई बुझ्नेछौँ।
एक दुई वर्ष, दुई चार वर्षको चाहिँ फरकमा चाहिँ वारपारै गरेर आउँछ। आउँदाखेरि अलि खेत लगाएर चाहिँ अब उ गर्छ, अलि टर्निङ गर्दाखेरि एकतिर ठोकेर अर्कोतिर गर्दाखेरि धेरै क्षति हुने, अलिकति सोझो हुँदाखेरि चाहिँ उ नहुने।
करोडौंको लागतमा बन्दै गरेको कुनाउरी-ठेडीखोला मोटरेबल पुल किन यसरी एक्कासी बीचैमा भाँचियो त? के भयो कमजोरी? यसको रहस्य पनि खोतल्नेछौँ।
अब त्यसलाई नमानौँ प्राविधिकले नै पुल बनाएका हुन्, मानौ तिनैले बनाएको त्यही प्राविधिक इस्टिमेट अनुसार बनेको पुल भाँचिएर कुचिएर भ्वाङ्ग परेको अवस्था छ। अब त्यसलाई चाहिँ फेरि लिपपोत गर्दैछन्। ढाँटेका कुरा टालेका लुगा कति ज्याल टिक्छन् भनेको जस्तो यो टाले पुल कति ज्याल टिक्ला।
सेरोफेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी यो महत्त्वपूर्ण भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस् सँगै घुमौँ मुगीटारको सेरोफेरो।
नमस्कार, आजको सेरोफेरोको यो विशेष एपिसोडमा यहाँहरू सबैजनालाई स्वागत छ। अघिल्लो एपिसोड जस्तै हाम्रो टोली चाहिँ आज मन्थलीबाट मुगीटार क्षेत्रको भ्रमणको लागि निस्किँदैछौँ। अहिले यो भिडियो सुरु हुँदैछ मन्थलीको आकाशमा रहेको यो तामाकोशी पुल माथिबाट। अब हामी यहाँबाट बिस्तारै अनफुट आजको पनि यात्रा हुँदैछ। हामी मन्थलीबाट पकरबास हुँदै सित्खा जोड्ने हाइवे हुँदै आजको पैदल यात्रा गर्नेछौँ र मन्थली पारी पारी हुँदै मन्थलीका विभिन्न दृश्यहरू कभर गर्दै आज मुगीटारको सेरोफेरो यहाँहरूलाई देखाउनेछौँ। अब यहाँबाट आजको यात्रा सुरु गरौँ। यो मन्थलीको आकाशे पुल पारीको क्षेत्र मन्थली वडा नम्बर 8 चिसापानी पर्छ। यहाँबाट चाहिँ गाल्पा 32 किलोमिटर र गोगनपानी 19 किलोमिटर भनेर माइल स्टोन राखिएको छ हाम्रो बायाँतर्फ भने। पुल तरेपछि दायाँतर्फ गयौँ भने हामी चिसापानी गेलु पुग्छौँ भने र यही बाटो बायाँतर्फ हामी लाग्दाखेरि पुग्छौँ मुगीटार हुँदै पकरबास अनि सित्खा। अब हामी यहाँबाट मोडिएर लाग्दैछौँ बायाँतर्फको पैदल बाटो। हामी अहिले मन्थली एयरपोर्टको सिधा पारिपट्टि तामाकोशी नदी पारिबाट एयरपोर्टतर्फको दृश्य यहाँ देखाउँदैछौँ। लुक्लाको लागि दैनिक करिब 75-80वटा फ्लाइट सिजनमा सेप्टेम्बर र मार्च अप्रिलतिर 4-5वटा एयरलाइन्सहरूले सर्भिस दिन्छ भने मन्थलीको आकाशे क्षेत्र पर्छ एयरपोर्टको बायाँतर्फ यो क्षेत्रमा, अनि एयरपोर्टबाट माथितर्फ छ मन्थलीको मुख्य बजार क्षेत्र, यो माथिको क्षेत्र मन्थली भन्ज्याङ अनि हाटेचोर लगायतका क्षेत्रहरू। एयरपोर्ट अहिले हवाई जहाज विहीन छ, अहिले सिजन छैन। असारको 7 गते आज जेठको मध्यतिरबाटै अहिले फ्लाइटहरू यहाँ बन्द भइसकेको छ भने अब अर्को सिजन एकैचोटि असोजमा सुरु हुन्छ, त्यसपछि यहाँ एरोप्लेनको खचाखच। यो एयरपोर्टको दृश्य कभर गर्दै यहाँबाट सुन्दर दृश्य अवलोकन गर्दै हुनुहुन्छ हाम्रो भाइरल चस्मावाला सर।
आजको यो यात्रा करिब 7 किलोमिटर लामो रहनेछ। हामी मन्थली बजारबाट तामाकोशी नदी पारी पश्चिमतर्फ पर्ने ओडारे गाउँ हुँदै मन्थली सहरका विभिन्न क्षेत्रहरूको सुन्दर दृश्यावलोकन गर्दै आकाशेको तामाकोशी पुलबाट दक्षिणतर्फ लागेको सडकबाट पैदल अगाडि बढ्दैछौँ।
हामी भर्खर मन्थली बस पार्क एरियाको पारिपट्टि आइपुग्यौँ। यहाँबाट पारी देखिँदैछ हाटेचौर पछाडिको ग्राउन्ड, फुटबल ग्राउन्ड भनेर चिन्छौँ हामी। यहाँनिर अहिले चाहिँ गाडी सिक्नेहरूको भिडभाड छ अनि त्योभन्दा पछाडि देखिएको दृश्य बस पार्क र ट्राफिक चोक एरियाका दृश्यहरू। यतापट्टि बिस्तारै हामी घुम्यौँ भने मन्थलीको एयरपोर्टको पुरा दृश्य यहाँबाट देख्न सकिन्छ।
यो मन्थली बजार रामेछाप जिल्लाको सदरमुकाम यो मन्थली क्षेत्र यस वर्षको बर्खा लागेसँगै हरियाली युक्त छ अचेल। आज घाम र बादलको लुकामारीमा मन्थली बजार कुनै बेला रापिलो र कुनै बेला शीतल महसुस गर्दै शनिबारको फुर्सदमा आराम गरिरहेको छ।
हामी अगाडि देख्दैछौँ रणजोर खोलाको बगर। यो मन्थली बजार नजिकै बग्ने अत्यन्तै चर्चित खोला जहाँ पानी बग्दैन, यहाँ चाहिँ ढुङ्गा बगेर आउँछ। यसको सिरानमा घ्याप्चेको पहिरो नामको ठुलो पहिरो छ भने 2-3 दिन अगाडि आएको बाढीले चाहिँ यो रणजोर खोलाको दोभानमा रहेको यो सानो बस्ती छ, यो बस्तीलाई असर पारेको थियो। लगभग 120 रोपनी जति खेतीयोग्य जमिन नष्ट पारेको थियो खोलाले। पृष्ठभूमिमा हामी देख्दैछौँ मन्थली बजार बायाँतर्फ भने दायाँतर्फ चाहिँ थापाचोक भन्ने क्षेत्र। गन्तव्यविहीन यात्री आजको अब खासमा मुगिटारसम्मको यात्रा भनेर हामी हिँडेको छौँ। समय कम छ, बेलुकाको 4 बज्न लागेको छ। हामी मुगिटार क्षेत्रका कुन कुन ठाउँहरू पुग्न सक्छौँ, कुन कुन ठाउँहरू हेर्न सक्छौँ, त्यो दृश्यहरू कब्जा गर्दै हामी अगाडि बढ्दैछौँ। अहिले म यति बेला मन्थलीको यो घाट भन्ने ठाउँको माथिपट्टि छु। मन्थली घाटको सिधा माथि डाँडामा मेरो ब्याकग्राउन्डमा पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ मन्थली बजारको क्षेत्र अनि रणजोर खोलाको दोभान। रणजोर खोलाको सन्दर्भमा भन्नुपर्दाखेरि यो अत्यन्तै चर्चित र अत्यन्तै घातक खोलाको रूपमा रहेको छ। मन्थली सदरमुकामलाई सधैँ जोखिममा राख्ने यो खोला सालुबाट बगेर आउने र बिजुलीकोटदेखि बगेर आउने घ्याप्चेको पहिरोबाट सुरुवात भएर मन्थलीको तामाकोसीमा आएर मिसिन्छ। घाटको पुलभन्दा माथि रहेको यो सडकको भित्तामा जलदेवी माताको चाहिँ एउटा मन्दिर बनाएको रहेछ। यो नयाँ मन्दिर हो, भर्खरै बनेको, एकदमै सुन्दर चिटिक्क परेको रोडको भित्तामा यो मन्दिर देख्न सक्छौँ। जय जलदेवी माता, जलसेती देवी रहेछ। यो यात्राको क्रममा अर्को एउटा रोचक दृश्य मेरो अगाडि तामाकोसी नदी माथि तपाईँहरू देख्नुहुन्छ घाटको पुल। पुलभन्दा पारी रणजोर खोलाले भर्खरै तटबन्ध भत्काएर बस्तीमा पसेको बगर देख्न सक्छौँ। करिब 120 रोपनी जमिन चाहिँ यसले नष्ट गरेको छ केही दिन अगाडि र यो वर्ष चाहिँ धेरै वर्षात हुने पूर्वानुमान भएको कारणले गर्दा यो क्षेत्रमा अझ धेरै जोखिम हुन सक्ने सम्भावना छ। यो मन्थली घाटको पुल चाहिँ लामो इतिहास भएको पुल हो। मन्थलीको क्षेत्र नम्बर 2 अर्थात् मन्थली सदरमुकामबाट तामाकोसी पारी रहेका सबै गाउँ बस्तीलाई सदरमुकामसँग जोड्ने एउटा मुख्य नाका पुलको रूपमा यो रहेको थियो। द्वन्द्वकालमा चाहिँ यो पुलमा बम विस्फोट भएर क्षति पनि पुर्याएको थियो भने यो पुलको ठिक वारिपट्टि अहिलेको वडा नम्बर 7 मा रहेको यो घाट बजार भनेर चिनिन्छ। यहाँ तल एउटा बजार छ, हामी केही माथि छौँ, अहिले बजारभन्दा माथि छौँ। अहिले हामी यहाँ जस्ताको छानाहरू मात्रै देखिरहेको छौँ। यो बजार करिब 2 दशक अगाडि मन्थलीकै एउटा चर्चित र एकदमै धेरै भिडभाड रहने बजार थियो भने अहिले यो बजार सुनसान छ। बजारलाई नदीले हुत्याएर भित्तामा पुर्याएको छ। बजारको ठिक छेउसम्मै नदी बगेको छ अहिले बर्सातको समयमा भने यो बजारमा अहिले पनि एक दुईवटा पसलहरू चल्तीमै छन्। यताको क्षेत्रमा देखिँदैछ कुनाउरी बेसी अर्थात् कुनाउरीको फाँट भने हामी माथि माथितर्फ जुन यहाँ पहाडहरू देखिएको छ यो पहाड भलुवाजोर क्षेत्र हो भने यही भलुवाजोर क्षेत्रको सिरानमा रहेको थोरै बादल लागेको क्षेत्रमा रामेछापकै एउटा ऐतिहासिक र पर्यटकीय क्षेत्र तिल्केस्थान गढी रहेको छ। हामी करिब 2 घन्टा बिस्तारै यात्रा गरेर अहिले मुगिटार आइपुगेको छौँ। यो मुगिटारको ठेडी खोला नजिकै रहेको भीमसेन थानको मन्दिर र यसको ठिक्क तलपट्टि तामाकोसी नदीको बिच भागमा छ ढिकुरी माईको मन्दिर। दर्शकवृन्द, यति बेला हामी मुगिटारको ढिकुरी माई भन्ने ठाउँमा छौँ। मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ तामाकोसी नदीको बिचमा एउटा सानो थुम्की छ। ढुङ्गै ढुङ्गाले पुरा चट्टानले बनेको एउटा थुम्की छ र यो चाहिँ धेरै पुरानो समयदेखि शताब्दीौँ अगाडिदेखि यो टाकुराको बिचमा एउटा सानो थानी देवीको मन्दिर स्थापना गरिएको छ। यो ढिकुरीलाई चाहिँ वरिपरिबाट तामाकोसी नदीले बेरेको छ भने अहिले यो विगतको समयमा विशेष गरी पहिला पहिला चाहिँ हिउँदको समयमा पानी सानो हुँदाखेरि नदी एकतिर मात्रै बग्थ्यो भने भित्तातिरबाट चाहिँ त्यो ढिकुरीको डाँडामा गएर हामी मन्दिरको दर्शन गर्न सक्थ्यौँ, वरिपरिको दृश्य अवलोकन गर्न सक्थ्यौँ भने अहिले चाहिँ वर्षाको समय भएको हुनाले नदीको बहाव बढेर यो ढिकुरीको वरिपरि पानीले घेरेको छ। हामी त्यो मन्दिरसम्म जान त सक्दैनौँ, यही वरिपरिबाट अथवा यसको नजिकबाट हामी यसको दृश्य अवलोकन गर्न सक्छौँ। हामी यति बेला मुगिटारको ठेडी खोला भन्ने बस्ती क्षेत्रमा आएको छौँ। यो ठेडी खोलाको तल्लो बाटो चाहिँ फलफुलको लागि अत्यन्तै प्रख्यात ठाउँ छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बोटमा आँप लटरम्म फलेको छ भने यतातिर यसै गरी कटहरका रुखहरू लटरम्म कटहर फलेको हामी देख्न सक्छौँ यहाँ। यसै गरी पछाडि नरिवलको रुख पनि छ भने यो चाहिँ रामेछापको अरू कुनै पनि ठाउँ उत्पादन नहुने मरिचको उत्पादन हुन्छ। यो देखिएको लहरा जुन रुखमा जेलिएको साँपको रूपमा यो सबै मरिचको लहराहरू हो। यतापट्टि पनि मरिचका लहराहरू प्रशस्त छन्। लहरामा चाहिँ झुप्पा झुप्पा भएर मरिच फल्छ। अहिले हल्का फुल फुल्न लागेको रहेछ त्यहाँनिर। अनि यो तल्लो बोटमा हेर्नुभयो भने तपाईँहरूले एकदमै धेरै कटहरै कटहर, असाध्यै धेरै। अब यो त पाक्ने बेला भइसकेको रहेछ धेरै जसो।
धेरै कटहरको सङ्ख्या छ भने यतातिर यो सबै मरिचै मरिचको घारी हामी देखिरहेछौँ। यहाँ हामी अहिले मुगीटारमा छौँ, त्यो भित्र पनि मेरो मित्र तीर्थ सरको आफ्नै बगैँचामा छौँ। यतापट्टि ठुलो आँपै आँपको घारी छ अनि एक ढुङ्गोमा ठ्याक्कै यो आँप चाहिँ मेरो लागि तीर्थ सरले झारिदिनु भएको छ। Thank you sir. अब यहाँको एकदम लोकल आँप चाहिँ कस्तो छ, बोटैमा पाकेको है, यसमा न कुनै कार्बाइड हालेको छ न बोरामा गुम्स्याएको छ, यो रुखैमा पैलपुर भएर पाकेको आँप चाहिँ। अब यता यो छेउबाट चाखौँ। हाम्रो यात्रामा हरेक पटक केही न केही फलफुल जुरिरहेछ अझ। ओके खाउँ है त। सुपर टेस्टी छ यार, यतिको मिठो आँप।
अस्तिको।
यो त बिगिनिङ हो, फर्स्ट टाइम। के जातको छ साह्रै मिठो आँप, मिठो जात भन्नु पऱ्यो होइन यसलाई, मिठो जात होइन साह्रै। यो बोटमा पाकेको फेरि अलिक छुट्टै टेस्ट हुन्छ है। फटुले खोलाको पुलमा छौँ ठ्याक्कै, र यो झोलुङ्गे पुल तरेर हामी चाहिँ अहिले यहाँ मुहान भन्ने ठाउँमा जाँदैछौँ। अनि अहिले चाहिँ असारको समय, यहाँ मकै भित्राउने बेला भयो, अब धान रोप्ने तयारी हुँदैछ। अनि तीर्थ सरको बगैँचामा अघि तपाईँहरूले देखिहाल्नुभयो मिठो मिठो लोकल सिधै बोटमा पाकेको आँप खाएर हामी अब चाहिँ यहाँ मुहानतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ। यो झोलुङ्गे पुल तरेर, यो धेरै पुरानो झोलुङ्गे पुल हो, दशकौँ भइसक्यो यो बनेको। यसको नजिकै माथिल्लोपट्टि अहिले चाहिँ मोटरेबल पुल चाहिँ निर्माणाधीन अवस्थामा छ। हामी यो तरेर अगाडि बढौँ।
कुकुरको नाम कुकुर नै हो।
अँ, कुकुर नै हो, टमी होइन?
टमी।
टमी कस्तो सेतो खालको ल्याइदिनु कि कालो खालको ल्याइदिनु कि हरियो खालको ल्याइदिनु कि पहेँलो खालको ल्याइदिनु? सेतो त मैला हुन्छ नि त, नुहाइदिएको नुहाइदिए गर्नुपर्छ अनि बिमारी भयो भने।
ए कपालको लिएर आइदिनु।
कपाल कालो ल्याइदिनु हो।
होइन, त्यो अघिको जस्तै सानो लिएर आइदिनु न दिदी।
अँ, कत्रो कत्रो?
म खाँडदेवी 4 पुष्कर कार्की। पहिला त अब चाहिँ गाविस थियो, यो 4 नम्बर वडा पर्छ। यहाँ हाम्रो चाहिँ पानी लाउने चाहिँ ठाउँ हुनाले चाहिँ यसलाई मुहान भन्छन्। पहिला त चाहिँ यहीँबाटै थियो अरे मुहान। अनि यहाँबाट चाहिँ चढाउँदाखेरि चाहिँ सिँचाइको लागि चाहिँ यो खोलो पस्या हुनाले चाहिँ यहाँ तल बिउको कुलो थियो, यो कुलो तलबाट हाम्रो बुवाहरू हजुरबाहरू चाहिँ के अरे घोडा चढाएर चाहिँ जानुहुन्थ्यो अरे। अनि पछाडि चाहिँ यो माथिबाट चाहिँ यहाँ उ नभएपछि माथिबाट चाहिँ बाँझ माथि कसेर ल्याइयो। अनि यहाँ चाहिँ यो चौतारो चाहिँ हामीले नथाहा पाउँदाखेरि हाम्रा चाहिँ बुवा हजुरबाहरूलाई सोद्धाखेरि पनि अब पहिल्यै यस्तो थियो भनेर चाहिँ भन्नुहुन्छ। अब यो कति वर्ष टिक्दो रहेछ त्यो चाहिँ अब विस्तृत जानकारी थाहा छैन होइन। पहिला पनि हाम्रो बुवाहरूले पनि यस्तै थियो भन्नुहुन्थ्यो। अनि हामी यहाँ चिया खाने ओर्ने यसो चाहिँ छलफल गर्ने, केही झैझगडा पर्दाखेरि चाहिँ यसो चाहिँ इन्साफहरू केही गर्ने, पहिलाका बुढापाकाहरूले चाहिँ तर्कहरू गर्ने ठाउँ, यसो राजनीति पनि तर्क यस्तो गर्ने ठाउँ गर्थ्यो अरे पहिला। अहिले चाहिँ अब अलि कम कमै छ। अनि अब यहाँ चाहिँ हाम्रो अलि सिँचाइ राम्रो हुँदाखेरि चाहिँ अहिले सिँचाइको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ अन्न बालीहरू, धान बालीहरू, अब यी मकैहरू, गहुँहरू, यी हर कुराहरू जे लगाए पनि मौसम अनुसारले चाहिँ हामीले चाहिँ सिजन पक्र्यौँ भनेदेखि यहाँ नहुने कुरा केही नहुँदो रहेछ। अब अहिले पानी बर्सातको कमले गर्दाखेरि हाम्रो यो लिफ्ट सिँचाइ नभए भए चाहिँ हाम्रो यहाँ मरा नै हुने थियो, काहीँ केही नै नहुने। अहिले सिँचाइ दुई तिनवटा सिँचाइ भएको हुनाले हराभरा राम्रो जे पनि हुन्छ। हामीले तरकारी सरकारी लगाएर चाहिँ एउटा व्यवसाय गर्दाखेरि चाहिँ हामीले यहाँभन्दा अगाडि गरेको पनि हो। व्यवसाय बच्चा सच्चा पढाएर तरकारीहरू गरेर चाहिँ सबै कुरा चाहिँ हामीले बच्चाहरू पढाएको पनि हो। अब अहिले चाहिँ अलिकता बजारीकरण चाहिँ अलि त्यति नभएको कारणले गर्दा र अब बाहिरतिर चाहिँ हामीले सबै लगाएर चाहिँ अलि चाहिँ निकै लगाएर चाहिँ बाहिरतिर चाहिँ गर्दाखेरि चाहिँ अब हुन्थ्यो व्यवसाय। अब हामीले चाहिँ थोरै थोरै हुनाले चाहिँ अब यो मन्थलीको बजारले मात्रै चाहिँ अलिक खपत नहुनेले हामीले कम कमै गर्न लागेका छौँ। नत्र भने यहाँ अब नहुने कुरा चाहिँ केही पनि हुँदैन। जीविकोपार्जन गर्न सजिलै फाटो हो हाम्रो यो। बाढी आउँदाखेरि त हाम्रो चाहिँ यहाँ चाहिँ तसनसै गरेर आउँछ। आउँदाखेरि चाहिँ अब एक दुई वर्ष दुई चार वर्षको चाहिँ फरकमा चाहिँ वारपारै गरेर आउँछ। आउँदाखेरि अलि खेत लगाएर चाहिँ अब उ गर्छ, अलि टर्निङ गर्दाखेरि एकतिर ठोकेर अर्कोतिर गर्दाखेरि धेरै क्षति हुने, अलिकति सोझो हुँदाखेरि चाहिँ नहुने। वर्षा त अलिक कम कम हुनाले अब अलिक कम कमै हुन्छ। पोहोरको साल चाहिँ अब गत सालमा चाहिँ धेरै नै क्षति भयो।
यो अहिले पुलहरू बनिरहेको छ नि यहाँनिर, तल्लो पनि एउटा नयाँ पुल बन्दैछ, फेरि यसको ठिक 1 किलोमिटर माथि अर्को पनि पुल बन्दैछ।
हजुर,
खासमा यो विकासको कस्तो मोडल हो? छेउछेउमै पुल बन्दैछ,
होइन, विकासको अहिले त हाम्रो यहाँको लागि भन्दाखेरि चाहिँ राम्रै नै छ। अब त्यहीँ पुल छ, यहाँ छ, अब हामीलाई चाहिँ अब जति नजिक भयो उति फाइदा हो। हुन त अन्त अलिक कम कमै पनि होला न, हाम्रो लागि चाहिँ गौरवको कुरा राम्रो छ।
कसरी सम्भव भयो मुगिटारमा चाहिँ यसरी नजिक नजिकै दुई दुईवटा पुल?
अब यो हाम्रो चाहिँ अलिकता नेताहरूको कारण पनि होला। अलि नेता पखरवासमा चाहिँ अलिकति नेताहरू जन्मिया ठाउँ हुनाले अब प्रायः गरेर चाहिँ अब पहुँच पुगेको हुनाले अलि बढी नै भएको होला।
अलिकति भनिदिनु न ब्याकग्राउन्ड।
राम्रै छ, ठिकै राम्रै भएको छ।
एकदमै बुढो बाजे हुनुहुन्छ। कति वर्षको हुनुभयो? 80 वर्षको बाजेले हेर्नुहोस् यहाँ मेहनत यसरी गर्नुपर्छ गाउँघरमा।
यो मुगीटार गाउँ तामाकोशी नदीबाट पश्चिम र भटौली खोलाबाट उत्तरतर्फको फाँटिलो बेसीमा अवस्थित यो बाक्लो गाउँको बीचमा पर्छ प्रसाई चोक। मुगिटारबाट पश्चिममा अर्को ठूलो बस्ती भटौली गाउँ अवस्थित छ। सिन्धुलीगढीको युद्ध ताका यसै गाउँका बासिन्दा रहेका रामचन्द्र प्रसाईले सिन्धुलीगढीका सिपाहीहरूलाई आफ्नो तर्फबाट निशुल्क रसद पानीको प्रबन्ध मिलाएर राजा पृथ्वीनारायण शाहलाई ठूलो सहयोग पुर्याएको इतिहास छ। उनै रामचन्द्र प्रसाईको नाममा गाउँको बीचमा उनको शालिग राखी चोकलाई प्रसाई चोक नाम दिइएको छ। मुगिटारका सुन्दर बस्तीहरू घुमेर अब हामी फिर्ता यात्राको क्रममा यो निर्माणाधीन तामाकोशी पुलमा आइपुगेका छौँ।
हामी चाहिँ अहिले यो तामाकोशीको पुल चाहिँ चढिरहेछौँ माथि। विष्णु सरको पालो पहिलो, म दोस्रोमा जान्छु। अनि अब यो चाहिँ निर्माणाधीन पुल हो है, पुलको काम सकिसकेको छैन। अस्ति बिचमा एकचोटि यो पुल क्र्याक पनि भएको भन्ने खबर थियो। हामी चाहिँ अब मुगीटार घुमेर फर्किने क्रममा छौँ अहिले। र यो सिँढी सानो भर्याङ छ, फलामको भर्याङ। यो भर्याङ हुँदै हामी चाहिँ यो तामाकोशी माथिको नयाँ पुल, ठेडीखोला पुल भन्दा पनि भयो, हामी यहाँ चढेका छौँ। म अहिले ट्याक्क माथि आइपुगेँ पुलमाथि। दर्शकवृन्द, यति बेला हामी चाहिँ यो तामाकोशी माथि निर्माणाधीन रहेको पुलमा छौँ। यो तामाकोशी नदीमा बनेका पुलहरूमध्येको सबैभन्दा लामो पुल हो। कुनाउरी र ठेडी खोला अर्थात् मुगीटार जोड्ने यो पुल चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ। करिब 1-2 महिना अगाडि चाहिँ यो पुललाई यसको संरचना टेस्ट गर्ने क्रममा चाहिँ बिचमा एकचोटि क्र्याक आएको भनेर निकै हल्लाखल्ला पनि भएको थियो। तर प्राविधिक दृष्टिकोणले त्यति धेरै जोखिमपूर्ण होइन भन्ने खालको कुरा पनि आयो र अब यो पुल चाहिँ अहिले निर्माणको करिब करिब अन्तिम चरणमा छ। अब केही महिनाभित्र अथवा 3-4 महिनाभित्र चाहिँ यो पुल चल्नेछ, जसले चाहिँ रामेछाप जिल्लाको पूर्वी क्षेत्र र पश्चिमी क्षेत्रलाई तामाकोशी नदी मार्फत चाहिँ यो पुलले जोड्नेछ र मन्थलीदेखि काठमाडौँको यात्रा थप सहज हुने अपेक्षा गरिएको छ। अब हामी यो पुलबाट यो बिचको भागमा अहिले निर्माणाधीन छ, अघि पनि यहाँहरूले हेर्नुभयो, हामी चाहिँ सानो भर्याङ चढेर यो पुलमा आएको छौँ भने हाम्रो यात्राको बाटो छोट्याउनको लागि अब हामी मुगीटार भ्रमण सकेर अब यो पुल तरेर पारी कुनौरीतर्फ जाँदैछौँ। हामी अनफुट यात्रामा छौँ। यो अगाडि पुलको दृश्य यहाँहरूलाई देखाउँदै हामी अगाडि बढ्नेछौँ।
म पाण्डव प्रसाई, यहाँ मुगिटारको स्थानीय बासिन्दा। अब यो कोशीको भटौली खोलाको बिचमा रहेको लगभग रामेछाप जिल्लाको सबैभन्दा ठुलो फाँट, सबैभन्दा अनाज उत्पन्न हुने व्यवस्थित गाउँको रूपमा हामीले गौरवताका साथ लिन्छौँ हाम्रो ठाउँलाई। अब हाम्रो अलि प्रसाईको बस्ती छ, त्यसपछि माझीहरूको बस्ती छ। हामी सबै खालका जात जातिहरूको बस्ती मिलेर वादीहरू छन्, त्यस्तै गरी भुजेलहरू छन्, अन्य जातिहरू छन्, ब्राह्मण जातिहरू छन्, सबै जातिहरूको मिक्स बसोबास छ त्यहाँ। आफ्नो आफ्नो एरिया जस्तो गरी भूगोल छुटेर बसेको छ। धार्मिक हिसाबले पनि नर्मदेश्वर महादेव, त्यसपछि यता हाम्रो यहाँ ढिकुरी मन्दिर छ, यहाँ उता खाँडादेवी, थानापति, यी तिनैतिरबाट सुरक्षित भएर बसेका छौँ हामी धार्मिक हिसाबले पनि। अब अहिले विकासको हिसाबले हेर्दाखेरि चाहिँ अलि पहिला पनि अलि अपहेलित, अलिकति ओझ्यालमा पारिएको जस्तो थियो। अहिले एउटा बल्ल यो अहिले नयाँ खुल्न लागेको हाइवेले यता छुन्छ कि भन्ने जस्तो छ विकासको हिसाबले। अब त्यही हाइवेसँग सम्बन्धित रहेको यो पक्की पुल अब यो दुनियाँमा काहीँ नभएको बन्दा बन्दै भाँचिने, बन्दा बन्दै फुट्ने अवस्था भइरहेछ। प्राविधिक इस्टिमेट, प्राविधिकले भनेपछि कुरा सक्यो, यो यसो गर्दा हुन्छ रे भन्छन्।
अब त्यसलाई नमानौँ प्राविधिकले नै पुल बनाएका हुन्, मानौ तिनैले बनाएको त्यही प्राविधिक इस्टिमेट अनुसार बनेको पुल भाँचिएर कुचिएर भ्वाङ परेको अवस्था छ। अब त्यसलाई चाहिँ फेरि लिपपोत गर्दैछन्। अब पुल हाम्रो सामान्य हिसाबले हेर्दाखेरि हाम्रा घरहरू त विध्वंस भए भनेदेखि अलिकति चर्के फुट्यो भने त त्यसलाई जगबाट लाने हो कि के हो भन्नुपर्ने हुन्छ। अब यो यति संवेदनशील, यति लामो र यो मोटर पुल नै अब टालटुले हिसाबले गर्दाखेरि कस्तो होला? एक त आफैमा के ढाँटेका कुरा टालेका लुगा कति ज्याल टिक्छन् भनेको जस्तो यो टाले पुल कति ज्याल टिक्ला। प्राविधिक दृष्टिकोणले ठिक छ ठिक छ भन्छन्, प्राविधिकै दृष्टिकोणलाई ठिक मान्ने हो भने यो चाहिँ अरूले बनाइदिया हो र अहिले प्राविधिक आएर थप्या। यो फुटेको पनि प्राविधिकै इस्टिमेट गडबड भएर फुटेको, फेरि भोलि नफुट्ला भन्ने पनि त केही ग्यारेन्टी। यो टालेको स्टाइल चाहिँ के गरे हो यो बुझ्नै सकेको छैन। यसले चाहिँ झन् यो पुल चाहिँ खतरामा पो छ कि जस्तो महसुस गरेको छु मैले।
दुर्भाग्य भनौँ या दुखद संयोग, पुलको जोखिमका बारेमा जसरी र जुन दिन स्थानीय बासिन्दा अधिवक्ता पाण्डव प्रसाईले पुलमाथिबाटै शङ्का व्यक्त गर्नुभयो, त्यसै राति यो निर्माणकै क्रममा जीर्ण बनेको पुल बीच भागमै भाँचिएर थला पर्यो। यो दुःखभित्र अर्को सुखद कुरा पनि छ। त्यो के भने यो पुल आजको 1-1.5 महिनाभित्र टालटुल पारेर उद्घाटन र हस्तान्तरण गरिने योजना रहेछ। त्यो गलत कार्य हुन नपाउँदै पुल भत्किएर सम्भावित गम्भीर दुर्घटना टर्यो अहिलेलाई। अब तपाईँ नै भन्नुहोस्, यो घटना वा परिवेशमा हामी खुसी मान्ने कि दुखी हुने? यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो मन परेको भए लाइक त अघि नै गरिसक्नुभयो होला नि हैन?